मलाई मेरो घरको राजा चाहियो, म भित्र पस्दिनँ, न ऋण न खैनी न रक्सी, मेरो राजा चाहियो, म भित्र पस्दिनँ भने। बाआमाका कहाँ छोडेर गर्ने, खोइ बाबाआमा कान्छो छोरो भने। मलाई यता बुवा आमाका कोठातिर उरेन अरूले नकराउनुहोस् नकराउनुहोस् भन्नुहुन्थ्यो। छोरीले मम्मी कोठा मारे हो नि।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। हाम्रो समाजमा पछिल्लो समय अपराधका घटनाहरू दिन प्रतिदिन बढ्न थालेका छन्। पछिल्लो समयको यो उदाहरण हो कपिलवस्तु जिल्लाको गोरुसिंगेमा भएको यो विभत्स हत्याकाण्ड। र यो कोठामा चाहिँ बुवा बस्ने गर्नुहुन्थ्यो र बुवा बस्ने सुत्ने कोठामा नै उहाँ यसरी मृत अवस्थामा फेला पर्नुभयो। तपाईँले देखिरहनु भएको छ रगतका जुन दागहरू अझै पनि छ, यो अझै सफा गरिएको छैन। यसमा बुवाको शरीर चाहिँ टुक्रा टुक्रा पारिएर राखिएको थियो। रगत नबगोस् भनेर जो डसनाहरू छ, डसनाहरू बिछ्याएर जुन मारिसकेपछि शवलाई चाहिँ कुटीमुटी पारेर राखिएको थियो। कपिलवस्तुको गोरुसिंगे भन्ने ठाउँमा एकजना बुहारीले आफ्नै ससुराको हत्या गरेकी छिन्, त्यो पनि विभत्स ढङ्गले टुक्रा टुक्रा पारेर। त्यो पनि ढोका खुल्नु अघि चाहिँ यो भेन्टिलेटरमा रहेको यो जुन तार जाली छ यसलाई च्यातेर हेर्दाखेरि मात्रै देखियो, त्यही पनि पहिलोपटक देखिएन किनभने अँध्यारो भइसकेको थियो र अँध्यारो हुँदै गर्दाखेरि पछि तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको यो जुन घर छ यही घर हो जहाँ आफ्नै बुहारीले, त्यो पनि एउटा मात्र छोरा र उनै बुहारीले आफ्नै ससुराको हत्या गरिन्, त्यो पनि निर्ममतापूर्वक, जो म तपाईँहरूलाई यहाँ शब्दमा बयान गरिरहन सक्दिनँ। टिभी नै पनि देख्न सक्नुहुन्छ, यता अब फुटिएको अवस्थामा छ। हामी भित्र प्रवेश गरेनौँ, बाहिरबाट तपाईँहरूलाई यो कोठाको विषयमा जानकारी गरायौँ, यो कोठा देखायौँ र अझै पनि यो जस्तो छ उस्तै अवस्थामा रहेको छ।
4:15 बजे छोरीले आएर मम्मी बाबा हुनुहुन्न, फोन उठ्दैन। त्यसले ज्ञानलाई छ त्यो झ्यालो रोटी बनाउनलाई छ। हजुरबा हजुरआमा यहीँ हुनुहुन्छ, बालाई चिया खाना होइन, कहाँ जान त कुनै मम्मी 10-12 कल फोन हाने, बुवाले फोन उठाउनु भन्दै थिए। आमा छोरीका कुरा हुँदै थिए। उसले कोखाबाट मोमो यहाँ त दुईवटा काला काला मान्छे आछन्, सेता कपडा लाछन्, कहिले खेत आइन्छन् कहिले अगाडि हिँड्छन्, दिनभरि ससुराबारीले दुईवटा चेनगेट लाएर नाति बचायौँ लिन आउनुहोस् भने।
खास त्यो दिन के भएको थियो यो विषयमा सत्य तथ्य म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यो भिडियो अन्तसम्म हेर्नुहोला। 105 वर्षको हजुरबुवा र 90-95 वर्षको हजुरआमा जो मृतकको बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई उहाँले तेल लगाइरहनु भएको थियो छतमा। नुहाई धुवाई गरेर स्याहार सुसार गरिसकेपछि तलबाट बुहारी उक्लिनु भयो माथि। दर्शकहरू, यही घर हो जहाँ आफ्नै बुहारीले ससुराको निर्ममतापूर्वक हत्या गरिन्। त्यो कारण भने खुल्न सकेको छैन र प्रहरीले यो विषयमा अनुसन्धान गरिरहेको छ। खास गरी एउटा शान्त परिवार, एउटा सुखी परिवार, एउटा मात्र छोरा घरको, तर भइदियो के भन्दाखेरि अहिले यो घरमा विपत्ति आइपरेको छ। अब हामी यो घरभित्र प्रवेश गर्दैछौँ। दर्शकहरू, खास गरी जुन हत्या भएको थियो त्यो घरको कोठा चाहिँ यही हो र यो कोठामा चाहिँ उहाँ जो मृतक हुनुहुन्छ 56 वर्षको बुवा चाहिँ मृत अवस्थामा भेटिनु भएको थियो। अहिले यो कोठा बन्द अवस्थामा रहेको छ र तपाईँहरूले अरू भिडियोमा पनि हेर्नुभयो होला। त्यो भिडियोमा जसरी यो ढोका लक गरिएको अवस्थामा थियो र बुहारीले चाहिँ मसँग चाबी छैन, मेरो मोबाइल चाहिँ बुवाले लिएर जानुभएको छ, ससुरा बुवाले लिएर जानुभएको छ भन्ने कुरा गर्नुभएको थियो। र पछि बेलुका पख मात्रै यो ढोका खोलियो र त्यो पनि ढोका खोल्नु अघि चाहिँ यो भेन्टिलेटरमा रहेको यो जुन तार जाली छ यसलाई च्यातेर हेर्दाखेरि मात्रै देखियो। त्यही पनि पहिलो पटक देखिएन, किनभने अँध्यारो भइसकेको थियो र अँध्यारो हुँदै गर्दाखेरि पछि यहाँ कुर्सीहरू राखेर माथि हेरिसकेपछि दुईवटा मोबाइलको लाइट बालेर हेरिसकेपछि मात्रै बुवाको शव चाहिँ कपडामा बेरिएको अवस्थामा यहाँबाट देखिसकेपछि बल्ल जो हराइरहनु भएको छ भनेर खोजी गरिएको थियो उहाँ चाहिँ यो बन्द कोठाभित्र भेटिनु भएको थियो। र यो बन्द अवस्थामा रहेको ढोका खोलेर अब हामी यहाँबाट हेर्छौँ, भित्र त हामी प्रवेश गर्दैनौँ, किनभने यो अझै उहाँहरूले भनेअनुसार चाहिँ यो अझै रक्ताम्य छ, सफा पनि गरिएको छैन, किनभने यो अझै प्रमाणको लागि प्रहरीले सफा गर्नु भने पनि यो प्रमाण भोलि नष्ट हुन सक्छ भनेर यो अझै सफा गरिएको छैन। र हामी यो ढोका खोलेर हेर्दाखेरि र यो कोठामा चाहिँ बुवा बस्ने गर्नुहुन्थ्यो र बुवा बस्ने सुत्ने कोठामा नै उहाँ यसरी मृत अवस्थामा फेला पर्नुभयो। तपाईँले देखिरहनु भएको छ रगतका जुन दागहरू अझै पनि छ, यो अझै सफा गरिएको छैन। यसमा बुवाको शरीर चाहिँ टुक्रा टुक्रा पारिएर राखिएको थियो, रगत नबगोस् भनेर जो डसनाहरू छ डसनाहरू बिछ्याएर जुन मारिसकेपछि शवलाई चाहिँ कुटीमुटी पारेर राखिएको थियो र अहिले यो सफा गरिएको छैन, अझै रुम अझै उस्तै छ। र तल पनि देख्न सक्नुहुन्छ रगतको अझै पनि त्यो दागहरू अझै पनि छ, ताजै छ र प्रमाणको लागि अझै पनि यो परिवारले राखिरहेको छ, न्याय खोजिरहेको छ। तपाईँले देखिरहनु भएको छ रगतको दागहरू अझै पनि छ र पक्कै पनि यो निकै नै सबैलाई दुःख लाग्ने खबर हो, निकै नै आश्चर्य लाग्ने खबर हो। जो उहाँको नातिले टिभी हेर्छु भनिसकेपछि उहाँ तल झर्नु भएको थियो। माथि आफ्नो 105 वर्षको बुवा र झन्डै 90-95 वर्षको आमालाई स्याहार सुसार गरेर तल झरिसकेपछि उहाँ यो कोठामा मृत अवस्थामा फेला पर्नुभएको थियो। बेलुकातिर मात्रै, उहाँ दिउँसै हराउनु भएको थियो र उहाँलाई जो बुवा हुनुहुन्छ उहाँलाई बुहारीले नै बोलाएर नातिले टिभी हेर्छु भनेको छ र टिभी खोल्न सकिरहेको छैन भन्नुभएको थियो भन्ने कुरा आएको छ। तपाईँले यता टिभी नै हो नि यो? टिभी नै पनि देख्न सक्नुहुन्छ, यता अब फुटिएको अवस्थामा छ। हामी भित्र प्रवेश गरेनौँ, बाहिरबाट तपाईँहरूलाई यो कोठाको विषयमा जानकारी गरायौँ, यो कोठा देखायौँ र अझै पनि यो जस्तो छ उस्तै अवस्थामा रहेको छ। अब हामी यो ढोका बन्द गरिदिन्छौँ। यही ढोकाको विषयमा, यो कोठाको विषयमा हामी तपाईँहरूलाई यो रिपोर्ट देखायौँ। निकै नै दुःख लाग्ने खबर। भेन्टिलेटर च्यातेर सुरुमा हेरिएको थियो के भएको थियो भनेर, र यहाँ भेन्टिलेटरबाट यो जुन जाली छ यो च्यातेर हेर्दा मात्रै उहाँ मृत अवस्थामा भेटिएको खबर थाहा भएको थियो र यो विषयमा हामी तपाईँलाई जानकारी दियौँ। र म यता साथीलाई यता आउन आग्रह गर्दछु। र यो बुवाको कोठा हो, त्यसपछि यता दुई तिनवटा कोठाहरू छन् र जो बुहारी भनेर हामीले भनेका थियौँ उहाँ चाहिँ विगत लामो समयदेखि यहाँ बस्नुहुन्थेन, किनभने घर परिवारसँग खटपट थियो र घर परिवारसँग खटपट भइसकेपछि उहाँ काठमाडौँमा बस्दै आउनुभएको कुरा हामीले सुन्नमा आयौँ। र यतातिर बाथरुमहरू छ र यतातिर चाहिँ अगाडिको मूल ढोका हो। यो मूल ढोका को यो साइडमा चाहिँ बुवा बस्नुहुन्थ्यो, यतातिर बाथरुमहरू थियो। अब हामी माथि उक्लिँदैछौँ। माथि उक्लिँदै गर्दाखेरि जो तेल लगाएर यो चाहिँ माथि घरको छत हो। 105 वर्षको हजुरबुवा र 90-95 वर्षको हजुरआमा जो मृतकको बुवा आमा हुनुहुन्छ उहाँहरूलाई उहाँले तेल लगाइरहनु भएको थियो छतमा। नुहाइ धुवाइ गरेर स्याहार सुसार गरिसकेपछि तलबाट बुहारी उक्लिनु भयो माथि। टिभी कोठा भनेको उहाँ बुवा बस्ने कोठा नै हो र माथि उक्लिसकेपछि यहाँबाट बोलाउनु भयो र बोलाइसकेपछि छोराले नातिले टिभी हेर्छु भनेको छ, मैले टिभी बनाउन जानिनँ, बिग्रियो जस्तो कुराहरू गरिसकेपछि पछि बुवा माथि आफ्नो आमा बुवालाई स्याहार सुसार गरेर यही भर्याङ हुँदै तल झर्नुभयो र तल झरिसकेपछि त्यो घटना भएको भन्ने सुन्छौँ हामी। र अब हामी यो छतमा प्रवेश गर्दैछौँ जहाँ हजुरआमा र हजुरबुवा बस्नुभएको थियो। र हामी तपाईँलाई यो देखाउन गइरहेका छौँ जो व्हाइट टोपी र ड्रेसमा देख्नुभएको छ उहाँ चाहिँ हजुरबुवा हुनुहुन्छ। उहाँको कुराहरू पनि मिडियामा आइसकेको छ र यतातिर साइडमा ठ्याक्क अपोजिटमा बसिरहनु भएको आमा चाहिँ हजुरआमा हुनुहुन्छ र उहाँहरू नै हुनुहुन्छ जो मृतकको बुवा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। र हामी तपाईँहरूलाई यो देखायौँ। यही छतमा मृतक ससुरा जो बुहारीले हत्या गर्नुभएको भनिन्छ उहाँ चाहिँ अन्तिम पटक यहाँ नै देखिनु भएको थियो र हजुरआमा हजुरबुवाहरूले पनि अन्तिम पटक उहाँलाई यहीँ नै देख्नुभएको थियो। जो तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा, यो चाहिँ 105 वर्षको हजुरबुवा हुनुहुन्छ। र अब हामी त्यो दिन खास के भएको थियो र त्यो दिनको माहौल कस्तो थियो र त्यो परिवेशमा त्यो घटना कसरी भयो भनेर हामी अब बुझ्छौँ केही व्यक्तिहरूसँग, घरको परिवारसँग हुनसक्छ।
अब मेरो हिसाबमा त बाबुले रोज्यो, नगर भन्दा मानेन। केटिया बाउसित नि कुरा गरिकिम, केटीसित नि कुरा गरिकिम। बिहा भन्ने हो, मैले अति राम्रो बिहा गरिदिएँ।
एउटा मात्रै छोरा तपाईँको?
अनि मम्मी अस्ट्रेलियाको लागि सोका लागि खाता खोल्न भनौँ 1 लाख रुपियाँ पठाइदिएँ। बिहाको ट्याक्क 6 महिनामा वैशाखमा बिहा गरेँ असोजमा। त्यसपछि असोजमा कार्तिकमा घर आउँदा बाबु दुब्लो देखेँ। किन दुब्लो आइस छोरा भने, त्यस्तै भयो मम्मी भनौँ। उसलाई टेन्सन पऱ्यो रहेछ, तर मलाई उसले बताएन। अहिले पनि हिजोसम्म उसले बताएन।
अनि जस्तो तपाईँ त अब ब्राह्मण समुदायको हुनुहुन्छ होइन?
बाबु परार जन्मेपछि हामी बुटोल न्वारन गर्न गइयो। त्यो न्वारनको सिलसिलामा उसले एक दुईवटा शब्द नराम्रो बोली। मैले बाबु यो के बोली, यताकाला छोरा पाएर के यस्तो बोली आयो भने, मम्मी अलि टेन्सन नगर्नुहोस् भन। म घर आएँ, सुत्केरी खुवाउन गएँ। दुईचोटि ठुलै छोराबारीको झडप भयो। मलाई मुखा किरा पर्ने, मुखा किरा पर्ने, मुखा किरा पर्ने। छोरो बोल्दैन, ऊ जिरिङ्ग उठ्छ, छोराको घाँटी च्याप्न खोचिन्छ। छोराले मम्मी मलाई हेर्नुहोस्, फुच्चे हेर्नुहोस् भन। एक महिना खुवाएँ, घर आएँ। फेरि बाउ हेर्न फुच्चे भन्दै बोलाएँ, पठाइदिएँ। के हुँदैछ बुढा त्यहाँ भन्दा बाउलाई चाहिँ पल्ला कोठा। यही भएर यो पुरुषले थाहा पाउने रहेछ भने मेरो पुरुषले छोरो छोरी यो दुला एक पाइलो हिँडे पनि थाहा पाउँथ्यो, दुःख पाए पनि थाहा पाउँथ्यो।
नरुनुहोस् आमा, हामी तपाईँ यसरी रुवाउने त हाम्रो होइन, तपाईँलाई सपोर्ट होला भनेर अब खास गरी अब मिडियाले सपोर्ट गरिसकेपछि अझै प्रेसर जान्छ होइन, उता प्रेसर होला र अपराधी जोसुकै होस् कारवाही त हुनुपर्छ होइन। त्यो दिन चाहिँ कति बेला आइपुग्नुभयो तपाईँ चाहिँ?
म राति 1:30 बजे
राति आइपुग्नु भयो। अनि त्यो यहाँ आइसकेपछि तपाईँसँग कुरा चाहिँ भएको थियो बुवाले?
त्यो 7 बजीतिर यहाँभित्र छिरिरहेछ।
बिहान 7 बजे।
मलाई 8 बजीतिर फोन हानी एक्कासी मम्मी म घर आएँ भनेपछि मेरो मनमा अनेक आयो। बुवालाई त्यही भने म तल छु नुहाउँछु भने। अनि मैले माथि फोन हाने, अँ फुच्ची आओ भन्न हो। छोराको र मेरो नम्बर डिलिट गर्नुलाई भने गरेको छु, बिहानको मात्रै छ यही हो भन्न। अरू कुरा धेरै भएनन्। खाना खाएँ, स्कुल गएँ। नानी फुच्ची आह घर पसेर गएँ है भने छोरीलाई। त्यहाँ 4:15 बजे छोरीले आएर मम्मी बाबा हुनुहुन्न, फोन उठ्दैन, त्यसले ज्ञानलाई छ त्यो झ्यालो रोटी बनाउनुलाई छ, हजुरबा हजुरआमा यहीँ हुनुहुन्छ, बालाई चिया खाना होइन, कहाँ जान हुन्छ त कुनै मम्मी 10-12 कल फोन हाने, बुवाले फोन उठाउनु भन्दै थिएँ, आमा छोरीका कुरा हुँदै थिए। उसले कोखाबाट मोमो यहाँ त दुईवटा काला काला मान्छे आछन्, सेता कपडा लाछन्, कहिले खेत हिँड्छन् कहिले अगाडि हिँड्छन्, दिनभरि ससुराबारीले दुईवटा चेनगेट लाएर नाति बचायौँ लिन आउनुहोस् भने। मैले गाडी चढाएँ भने आज त होइन भोलि पर्सि आउनु होला भने। तेरो दिमाग फुस्क्यो हरा भने। त्यसो अब त्यसपछि मैले फुच्चेलाई हेलो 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 भन्दै आऊ जुनार खाम्ला बसौँला, बाउ खेलेका स्कुलमा खेलौली सुतौली उठौली, आऊ तिमी र म यहाँ बसौँला भन्दै अलि परसम्म गएँ। म बाटो हिँड्दै थिएँ कि अनि छोरीले मम्मी म हिँडेँ, बुवा यतिखेरसम्म फोन उठ्दैन, घर नि आउदैन। ऊ आफ्नो घर गई बन्गाई गाडीमा चढेर मम्मी बुवा कहाँ गएको होला, रात पऱ्यो यतिखेरसम्म फोन पनि उठाउनुहुन्न, फोन गर्न हो भने लाग्दैन उठ्दैन छोरी भने। ऊ गाडीबाट झरेर फेरि फोन हाने, उठ्यो होइन छोरी भने। ऊ भित्र पसेर घर ज्वाइँ हुनाले भात पाक्यो रहेछ, खा रहेछ भन्छन् अहिले। बुटोलबाट फोन आएछ अरे, घर बुवाले फोन उठाउनु अरे, बुवा हुनुहुन्न अरे, चोर अरे, तँ कहाँ छेस् भनेर दाइ उठे भान्जा दाइ उठे फोन गर्दा म भर्खर छिरेर आएकी, बुवाले फोन त 4:15 बजीदेखि उठाउन होइन भने चाहिँ यसले। मम्मी त्यही भने भन्दै फेरि मलाई फोन हाने रुँदै, नरो जाऊ त्यो दुईजना म आउँछु। अनि एकैछिनपछि माइलो जेठाजुले फोन गर्न गाडी खोज्दैछु दाइ भने, साइलाले फोन गर्न कहाँ छि भन्न, गाडी खोज्दैछु भने। एकछिनपछि बाबुले फोन गर, गाडीमा छु छोरा भने। मैले घरभित्र यस्तो भयो होला भनिनँ, बाहिर कसैलाई बोलाएर मार्न पिट्न लगाइदियो कि, बाहिर कहीँ पल्ट्यो कि, बाहिर कहीँ मऱ्यो कि, न रोग न खैनी न जाँड न रक्सी,
तपाईँ यहाँ आउँदा चाहिँ बुहारी यहीँ हुनुहुन्थ्यो कि गइसकेको?
सबै संसार यहीँ थियो। म आएपछि उठाएर लिएर जानको।
तपाईँले केही भन्नुभएन आउनु बित्तिकै बुहारीसँग कुरा गर्नुभयो कि भएन?
मलाई मेरो घरको राजा चाहियो, म भित्र पस्दिनँ, न ऋण न खैनी न रक्सी, मेरो राजा चाहियो, म भित्र पस्दिनँ भने। बाआमाका कहाँ छोडेर गर्ने, खोइ बाबुआमा कहाँ छ छोरो भने। मलाई यता बुवा आमाका कोठातिर उरेन अरूले नकराउनुहोस् नकराउनुहोस् भन्नुहुन्थ्यो। छोरीले मम्मी कोठा मारे खानु हो नि, आफ्नै कोठाको दाउ छ, बुहारीको फोन त्यही छ, 75 जिल्लाको मान्छेहरू हुँदै यहाँ बुहारी नाति खेलाएर बसिछ, हल्ला पनि छैन, कुल्लै छैन। दसैँमा 10 जनाको अगाडि छोरालाई घाँटी च्यापिक्यो, तर 4जनालाई चारतिर लास पार्छु, अनि मुनि गयो भने छोड्दिनँ भन्थे। मेरो आमा छोराले न्याय पाउँछौँ कि गोली हानेर मार्नु नि हो? तपाईँले यो बोली मात्रै लाने होइन कि मलाई न्याय दिलाइदिनुहोस्।
उता बुहारीको घरबाट कोही आउनु भएको छ कि छैन?
बाउ आएर बस्यो अरे त्यहीँ ठाँट परेर। गोर्छेका कुकुर 2 दिन भुक्छन् छोड्छन् भनौँ भनेर हिजो गएर थुनेर आउनेको।